टेलिभिजनको संकेत हो र तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ।
तपस्वी भनिएका राम बहादुर बम्जनलाई स्थानीय प्रशासनले बाराको हलखोरियामा बस्न नदिने भएको छ। यसअघि हलखोरिया बस्दा सामुदायिक वन नष्ट भएको भन्दै स्थानीय प्रशासनले बम्जनलाई सामुदायिक वनमा बस्न नदिने भएको हो। सिन्धुली पुगेका बम्जन पुनः बारा फर्कने तयारी गरे पनि अहिले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। बम्जनलाई बस्न नदिनेका लागि आइतबारदेखि नै सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखिएको छ। 3 महिना अघि धार्मिक कार्यक्रममा भाग लिने भन्दै सिन्धुली गएका बम्जन फेरि फर्कने तयारी गरेपछि स्थानीय प्रशासनले हलखोरिया जंगल प्रवेशमा 3 महिनालाई रोक लगाइसकेको छ। त्यस लगतै सुरक्षाकर्मी परिचालन गरिएको हो। बम्जन बारा आउने हल्लासँगै निजगढ तामागढी गेट र निजगढ पथलैया सड़क खण्डको विभिन्न स्थानमा सुरक्षाकर्मी परिचालन गरिएको छ। यसअघि स्थानीय प्रशासनले अतिक्रमण गरी बम्जनले बनाएका पूर्वाधार पनि भत्काइसकेको छ। दैलेखमा विषालु च्याउ खाएर बिरामी भएका एकै परिवारका 4को मृत्यु। अन्तिम समयमा आएर मौसम सक्रिय। मध्य तथा पूर्वी भागमा आज दिनभर वर्षा हुने। अख्तियारद्वारा वन प्रणालीका संलग्न सहसचिव सहित 11 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 43 करोड भ्रष्टाचार गरेको आरोप। विवादित द्वीपका कारण चीन र जापान बीचको सम्बन्ध चिसिएपछि पूर्वी एसियामा सैन्य संघर्ष हुन सक्ने अमेरिकाको चेतावनी। र साफ च्याम्पियनसिप महिला फुटबलको उपाधि जित्न नेपाल असफल। फाइनलमा भारतसँग 3-1 गोल अन्तरले पराजय।